इडिबी रिजल्ट 2024 को नतिजा हेर्नको लागि तपाईहरुले सुरुमा गुगलमा जानुहोला। गुगलमा गइसकेपछि इडिबी सर्च गरिसकेपछि युएस डिपार्टमेन्ट अफ स्टेट भन्ने यो अफिसियल वेबसाइट हो इडिबी को, युएसए को इलेक्ट्रोनिक डाइभर्सिटी भिजामा यसमा चाहिँ क्लिक गर्नुहोला। तपाईको अर्को इन्टरफेस ओपन हुन्छ। यो इन्टरफेस ओपन हुन्छ, thank you वाला इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम, यो चाहिँ अफिसियल वेबसाइट हो। यो इन्टरफेस ओपन भइसकेपछि तपाईले चेक स्ट्याटसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको अर्को इन्टरफेस ओपन हुन्छ। यो इन्टरफेस ओपन भइसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईको अर्को इन्टरफेस ओपन हुन्छ। तपाईको यो इन्टरफेस ओपन भइसकेपछि यहाँ देख्नुहुनेछ, यहाँ एउटा फर्म छ। सुरुमा तपाईले इडिबी भर्दाखेरिको confirmation number, last family name, year of birth चाहिँ तपाईको त्यहाँ एउटा पिडिएफ आएको हुन्छ क्या। अन्तिममा तपाईको इडिबी भरिसकेपछि अन्तिममा चाहिँ एउटा पिडिएफ आउँछ क्या, जिमेलमा अथवा त्यही वेबसाइटमै देखाउँछ। त्यो डाउनलोड गर्नुभएको होला तपाईहरुले। त्यो चाहिँ त्यहाँ चाहिँ आफ्नो इन्फर्मेसन हुन्छ, confirmation number, last family name, year of birth, तपाईको यो इन्फर्मेसन हुन्छ। एक नम्बरमा जानु होला, कन्फर्मेसन नम्बरमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि कन्फर्मेसन नम्बर तपाईको पिडिएफमा अथवा कतै होला, तपाईको कन्फर्मेसन नम्बर राख्नु होला। राखिसकेपछि last family name राख्नु होला, जस्तै मेरो पाण्डे जस्तै राख्नु होला। त्यसपछि इयर अफ बर्थ, तपाईको जन्मेको साल, साल है, साल महिना गते चाहिँ होइन, साल चाहिँ राख्नुपर्छ, यसमा साल राख्ने। त्यसपछि चाहिँ 4 नम्बरमा अथेन्टिकेसन छ, अथेन्टिकेसन नम्बर राख्ने। राखिसकेपछि सबमिट गर्ने। सबमिट गरिसकेपछि तपाईले इडिबी रिजल्ट 2025 को नतिजा चाहिँ देख्न सक्नुहुनेछ। परेको र नपरेको चाहिँ यहाँबाट थाहा पाउन सक्नुहुन्छ है।